इन्स्पेक्टर ब्याचको चर्चित प्रेम जोडी दिप्ती र कौशलको यस्तो छ प्रेम कहानी। 2063 को इन्स्पेक्टरको ब्याचको चर्चित जोडी हो दिप्ती कार्की र कौशल बुढाथोकी। उनको प्रेम सम्बन्ध एउटा रमाइलो संयोगबाट गाँसिएको छ। 2063 को माघमा इन्स्पेक्टरमा नाम निस्किएपछि सिट रोल भर्न उनीहरू प्रहरी एकेडेमी पुगेका थिए। एकेडेमीमा तालिम पूर्व चाहिने सामान खरिदका लागि लिस्ट दिइएको थियो। त्यो लिस्ट फोटोकपी गर्न उनीहरू नजिकैको फोटोकपी पसलमा गएका थिए। दिउँसोको समय थियो। दिप्तीसँग घडी थिएन। नजिकै रहेका कौशलसँग उनले सोधिन्, कति बज्यो? प्रश्नको जवाफ सामान्य थियो, तर जवाफ दिने तरिका असामान्य। कौशलले घडी नै नहेरी कति बजेर कति मिनेट गयो भनिदिएका थिए, जसले दिप्तीलाई चकित बनायो। घडी नै नहेरी कसरी यति मिनेट गयो भन्नुहुन्छ, उनले सोधिन्। कौशलले आफूसँग भएको डिजिटल घडी देखाए। नभन्दै उनको भनेकै समय थियो। घडी नहेरे पनि आफूलाई समय ठ्याक्कै थाहा हुने कौशलको भनाइ थियो, तर दिप्तीलाई विश्वास लागिरहेको थिएन र केही समयपछि फेरि घडी नहेरी समय भन्न लगाइन्। कौशलले ठ्याक्कै मिलाए। कौशलको समय याद गर्ने शैली दिप्तीलाई अजीब लाग्यो। कुराकानीकै क्रममा उनीहरूको चिनजान भयो। अर्को संयोग के भने दुवैजनासँग सवारी साधन थिएन। एकेडेमीबाट कौशल साथीहरू भेट्न ठमेल आउँदै थिए। दिप्ती पनि सामाखुसी जान लागेकी थिइन्। बाटो एउटै पर्यो। दुवै हिँड्दै लैनचौरसम्म आए। पहिलो भेटमै उनीहरूको मित्रता गाँसियो। त्यसपछि इन्स्पेक्टरको बेसिक तालिम सुरु भयो। सुरुको 3 महिना परिवारसँग पनि भेट्न दिइन्न। त्यसपछि हप्तामा एक दिन छुट्टी हुन्छ। त्यही छुट्टीमा उनीहरूबीच कहिलेकाहीँ फोनमा कुराकानी हुन्थ्यो। संयोग कस्तो भने तालिममा दुवै एउटै समूहमा परे, जसकारण थप नजिकिने मौका पाए। उनीहरूबीच अलि बढी नै कुरा हुन्थ्यो। त्यसबेला नै साथीहरूले हामीलाई जिस्काउन थालिसकेका थिए, दिप्ती भन्छिन्। सुरु सुरुमा रिस उठ्थ्यो, तर पछि रमाइलै लाग्न थाल्यो। तर त्यति बेलासम्म उनीहरू प्रेमी प्रेमिका भने भइसकेका थिएनन्। 2064 को चैतमा संविधान सभा निर्वाचन थियो, जसकारण उनीहरूको पास आउट एक महिना छिटो भयो। चुनावमा खटाउनका लागि छिटो पास आउट गरिएको थियो। चुनाव सकिएपछि सबैलाई दरबन्दीमा पठाइयो। इन्डोर तालिममा उत्कृष्ट भएकाले दिप्तीको पोस्टिङ प्रहरी एकेडेमीमै भयो, कौशलको धनगढीमा भयो। कौशल पोस्टिङमा जान बिदा भए। दिप्ती उनलाई बिदाई गर्न गइन्। जब कौशल पोस्टिङमा टाढा जाने भए त्यति बेला मात्र मलाई उसँग प्रेम छ भन्ने महसुस भयो, दिप्ती भन्छिन्। त्यसपछि फोनमा हाम्रो कुरा बाक्लियो। संगठनमा बिस्तारै उनीहरूको जोडीबारे चर्चा सुरु भइसकेको थियो, तर आफूहरूले I love you भनेर माया नगरेको र डेटिङ नगरेको दिप्ती बताउँछिन्। प्रेमको 3 वर्षपछि उनीहरूले 2068 मा बिहे गरे। बिहे माघी बिहे जस्तै भयो। दिप्ती हाल प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत छिन् भने कौशल प्रहरीको इन्टरपोल शाखामा कार्यरत छन्। प्रहरीको जागिर अरूभन्दा फरक छ, 24 घण्टा काममा खटिनु पर्ने हुन्छ, दिप्ती भन्छिन्। सिभिलियनसँग बिहे गरेको भए प्रहरीको जागिरको प्रकृति बुझाउन गाह्रो हुन्थ्यो होला, तर हामीबीच राम्रै समझदारी छ। पेसा र व्यक्तिगत जीवनलाई छुट्याउन सक्दा नै आफूहरूको दाम्पत्य जीवन सफल भएको उनी बताउँछिन्। यस्तो थियो इन्स्पेक्टर ब्याचका चर्चित जोडी दिप्ती र कौशलको प्रेम कहानी। यो खबर हामीले गजब साप्ताहिकबाट साभार गरेका हौं। धन्यवाद गजब साप्ताहिकलाई। कति मिठो प्रेम कहानी, जहाँ यिनीहरू दुवैलाई थाहा भएन कि यिनीहरू प्रेममा थिए भनेर। जब उनीहरूमा एक अर्काको महसुस अथवा एक अर्काको कमी महसुस हुन थाल्यो, त्यसपछि उनीहरूलाई थाहा भयो कि उनीहरू प्रेममा थिए र उनीहरूले प्रेमलाई विवाहमा परिणत गरे, जहाँ परिवारको उत्तिकै सरसल्लाह र उत्तिकै सहमत थियो। उनीहरूले 2068 सालमा आफ्नो प्रेमलाई विवाहमा परिणत गरे। कति राम्रो प्रेम कहानी, कति मिठो प्रेम कहानी, एउटा फिल्म बनाउने जस्तै लगभग लगभग अचम्मको, जुन उनीले घडी नहेरिकन समय भन्ने एउटा ट्यालेन्ट थियो, त्यही ट्यालेन्टले नै उनलाई आज यस्तो ठाउँमा पुर्यायो र आज उनी दुवैजना एकदमै खुसी छन्, एकअर्कासँग राम्रोसँग जीवन बिताइरहेका छन् र हामी पनि चाहन्छौँ यिनीहरूको जीवन यसै गरी बितोस्। र तपाईलाई एउटा प्रश्न, के तपाईको जीवनमा पनि यस्तै प्रेम कहानी छ त? अथवा तपाईको साथीहरूको जीवनमा यस्तै प्रेम कहानी छ त? यदि छ भने तपाईले हामीलाई फेसबुकमा एड गरेर आफ्नो प्रेम कहानी लेखेर र आफ्नो फोटा सहित पठाउन सक्नुहुनेछ र त्यसलाई हामीले तपाईको खबर बनाएर यस न्युज च्यानलमा पढिदिनेछौँ र तपाईको समाचार बनाइदिनेछौँ। त्यसैले कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईले यो चर्चित प्रेम जोडीलाई अरू के भन्न चाहनुहुन्छ यसबारे पनि कमेन्ट गर्नुहोला। र यस्तै विभिन्न जानकारीहरूको लागि र विभिन्न खबरहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समय दिएर यो भिडियो हेरिदिएकोमा।